हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि कस्ट सिट र टेन्डर सिटको क्वेसनको सोल्युसन लिएर आइसकेका छौँ र कतिजनाले भनिरहेको हुन्छ कि इन्क्रिज र डिक्रिज जुन रेटमा दिएको हुन्छ मेटेरियलको रेटहरूमा, त्यस्तो खाले क्वेसन धेरै गाह्रो हुन्छ। एकदम सजिलो हुन्छ, केही पनि गाह्रो हुँदैन। ठ्याक्कै एउटै कुरा म बारम्बार के भनिरहेको छु यो कस्ट सिट र टेन्डर सिटको लागि कि पहिला फर्स्टमा कस्ट सिट कम्पलसरी बनाउनै पर्छ, नबनाइकन हुनेवाला छैन। कस्ट सिट यदि तपाईँको तयारी छ भने टेन्डर सिटको लागि जम्मा 5 मिनट लाग्छ, त्योभन्दा बढी लाग्नेवाला पनि छैन। त्यहाँ क्वेसन मैले लिएर आइसकेको छु 2079 GIE set B, the detail of manufacturing and other cost of 2000 unit। यसमा हेर्नु है, हिजो अस्तिसम्म हामीले जुन क्वेसन गरेको थियो त्यसमा युनिटको कुरा गरेको थिएन, त्यसमा डाइरेक्ट एमाउन्टहरू दिएको हुन्थ्यो। त्यो एमाउन्टहरूबाट हामी के गर्थ्यौँ त कस्ट सिट र टेन्डर सिट बनाउने काम चाहिँ गरेको थियौँ। तर यसमा चाहिँ के छ, कस्ट सिटको लागि कति युनिट दिएको छ त यहाँ त हेरौँ त 2000 युनिट। र त्यसपछि फेरि के भनेको छ भन्दाखेरि the department wants to estimate the cost and selling price of 5000 unit। मतलब हामीले जुन टेन्डर सिट बनाउने काम गर्छौँ त्यो भनेको कति हजार युनिटको लागि बनाउनु पर्ने छ त 5000 युनिटको लागि बनाउनु पर्ने छ। पहिला कस्ट सिट हामी 2000 को लागि तयारी गरौँ अनि त्यसपछि टेन्डर सिट कति हजारको लागि तयारी गरौँला त 5000 को लागि तयारी गरौँला। भनेपछि कस्ट सिटको लागि हामीलाई चाहिने भनेको के के हो त भन्दाखेरि मेटेरियल, डाइरेक्ट मेटेरियल 40 पर unit भनेर दिएको छ। त्यो cost sheet for 2000 units हो। भनेपछि यहाँ हामी लेख्छौँ डाइरेक्ट मेटेरियल्स रुपिस कति दिएको छ यहाँ हेर्नु, 40, 40 इन्टु कति हजार युनिट त 2000, भनेपछि जम्मा कति हजार भयो त 80,000। त्यसपछि भयो अर्को फेरि के डाइरेक्ट वेजेस कति रुपियाँ दिएको छ, यसको पनि रेटै दिएको छ। त रेट कति दिएको छ यहाँ हेर्नुहोस् त 25 पर युनिट भनेर दिएको छ। त यहाँ के गरौँ 25 इन्टु कति त जम्मा 2000, त 25 दुनी 50,000 हो। यति गरिसकेपछि अब टोटल गरौँ। टोटल गर्दाखेरि जम्मा कति भयो त 1,30,000, जसलाई हामी के भन्ने गरेको छौँ त प्राइम कस्ट भन्ने गरेको छौँ। त्यसपछि यसमा एड गर्छौँ हामी, एड के चाहिँ त फ्याक्ट्री ओभरहेड हो। के एड गर्छौँ त हामी फ्याक्ट्री ओभरहेड। त फ्याक्ट्री ओभरहेडको लागि यहाँ हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड रुपिस कति दिएको छ त 20,000 युनिट, 20,000 दिएको छ एमाउन्टमा। भनेपछि यहाँ हामी के लेख्छौँ त 20,000, यहाँ पनि कति लेख्छौँ त 20,000। टोटल कति हुन गयो त 1,50,000। यसलाई हामी नम्बर 2 मा के भनिदिन्छौँ त फ्याक्ट्री कस्ट वा वर्क कस्ट। ध्यान दिनु है, फ्याक्ट्री कस्ट वा वर्क कस्ट, जे सजिलो लाग्छ त्यो तपाईँ लेख्न पाउनुहुन्छ। भनेपछि यति गरिसकेपछि एड यसमा हामी के गर्छौँ त अफिस ओभरहेड। त अफिस ओभरहेड अब यहाँ के दिएको छ हेरौँ। अफिस ओभरहेडलाई अर्को नामले चिन्ने भनेको के हो त एडमिनिस्ट्रेटिभ ओभरहेड। ध्यान दिनु है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ दुइटैको ल्याङ्ग्वेज एउटै हुन्छ, दुइटै नाम एउटै छ, जे दिएको छ त्यो लेखिदिँदा हुन्छ, होइन भने अफिसै लेख्दा पनि हुन्छ। भनेपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कति एमाउन्ट दिएको छ त 10,000। फेरि 10,000 यहाँ के गरौँ त जोडौँ। त जोड्दाखेरि जम्मा कति भयो 1,60,000। नम्बर 3 मा हामी लेख्छौँ कस्ट अफ प्रोडक्सन। त कस्ट अफ प्रोडक्सन यति गरिसकेपछि यसमा एड फेरि के गर्छौँ त सेलिङ ओभरहेड। सेलिङ ओभरहेड त सेलिङ एन्ड डिस्ट्रिब्युसन, त सेलिङ एक्सपेन्सेस यहाँ कति दिएको छ त रुपिस 5000 भनेर दिएको छ। भनेपछि यहाँ के गरौँ त सेलिङ ओभरहेडमा सेलिङ एक्सपेन्सेस इक्वल्स टु कति भयो त 5000 हो। यहाँ टोटल गरिदिउँ, फेरि टोटल गर्दाखेरि जम्मा कति भयो त 165,000, जसलाई हामी के भनिदिन्छौँ नम्बर 4 मा टोटल कस्ट भनेर भन्छौँ। त्यसपछि यसमा एड गर्छौँ हामी के चाहिँ त नेट प्रफिट हो। नेट प्रफिटमा जहिले पनि याद राख्नु होला पर्सेन्टेज दिएको हुन्छ। त पर्सेन्टेज केमा दिएको छ, टोटल कस्टमा दिएको छ कि अर्को सेलिङ प्राइसमा दिएको छ वा सेल्समा दिएको छ, दुईटा मध्ये कुनै एउटा लेखेको हुन्छ, कि त सेल्स कि त टोटल कस्ट। त क्वेसनमा हेरौँ के भनेर दिएको छ, कता दिएको छ profit 20% of selling price.
त सेलिङ प्राइस अहिले हामीसँग छैन। यहाँ जुन हामी निकाल्ने गर्छौँ सेल्स रेभेन्यू, त्यो अहिले हामीसँग छैन। छैन भनेपछि जहिले पनि कस्टको भ्यालु लिन्छौँ। त कस्टको भ्यालु लिँदाखेरि 160, 5000 into 20 divide by 100 minus 20। किन भन्दाखेरि यो जुन भ्यालु छ अहिले टोटल कस्ट 20% जोडिसकेपछि, जस्तै टोटल कस्टमा एड नेट प्रफिट गरेपछि सेल्स आउँछ, 100% सेल्स हुन जान्छ। तर अहिले त हामी के को भ्यालु लिएको छौँ त? टोटल कस्टको। त टोटल कस्टको लिने बित्तिकै कति गर्छौँ त हामी? 100 माइनस 20 भनेपछि 80ले डिभाइड गर्छौँ। त कति हुन जान्छ? 41,250 रुपियाँ। अब यहाँ फेरि टोटल गरिदिउँ। 41,250 गरिसकेपछि जम्मा कति हुन गयो त भन्दाखेरि 2,06,250 रुपियाँ। 2,06,250 भनेपछि केलाई के भन्छौँ हामी? सेल्स रेभेन्यू वा सेलिङ प्राइस भनेर पनि भन्छौँ हामी। जे तपाईँलाई सजिलो लाग्छ त्यो लेख्नु होला। यति गरिसकेपछि बारम्बार मैले के भनेको छु, जब टेन्डर सिट हामी बनाउनतिर जान्छौँ त टेन्डर सिटमा ध्यान दिनुपर्ने कुरा के हुन्छ, यहाँ जतिवटा आइटमहरू लेखेको छौँ त्यो सबै आइटम टेन्डर सिटमा पनि आउँछ। तर यो क्वेसनमा एउटा नयाँ कुरा के भनिदिएको थियो त, यहाँ 2000 छ कस्ट सिटको लागि 2000 युनिट, अनि टेन्डर सिटको लागि के भनेको छ त 5000 युनिटमा कन्भर्ट गर्नको लागि। खासै केही गाह्रो छैन। यहाँ थोरै पहिला हामी के गरौँ त टेन्डर सिटको लागि फर्मेट बनाउँ। त नम्बर 2 मा जाउँ अनि यहाँ के लेखिदिन्छौँ त tender sheet for 5000 units, 5000 unit. यहाँ फेरि टेबल बनाऊ। टेबल बनाउँदाखेरि सेम केही पनि चेन्ज नगरिकन जस्ताको त्यस्तै यहाँ लेखिदिउँ पार्टिकुलर्स, एमाउन्ट, एमाउन्ट हो। यति गरिसकेपछि के के छ यहाँ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस यहाँ पनि लेख्नुहोस्, डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस। फेरि यहाँ यसमा चाहिँ के हामी लेख्ने गर्छौँ नम्बर 1 मा त फेरि प्राइम कस्ट, त्यसपछि फेरि यसमा एड गर्छौँ हामी के चाहिँ त फ्याक्ट्री ओभरहेड, त्यसपछि फेरि नम्बर 2 मा के निकाल्छौँ फ्याक्ट्री कस्ट, त्यसपछि फेरि के एड गर्छौँ त हामी add office and administrative overhead, त्यसपछि यसलाई के हामी भन्छौँ नम्बर 3 मा त कस्ट अफ प्रोडक्सन, त्यसपछि एड यसमा के गर्छौँ त हामी सेलिङ ओभरहेड, नम्बर 4 मा के लेख्छौँ त टोटल कस्ट, अनि फेरि त्यसपछि एड के गर्छौँ त हामी नेट प्रफिट हो, अनि लास्टमा के लेखिदिन्छौँ त हामी टेन्डर सिट भनेर लेख्छौँ हो। अनि यहाँ आइसकेपछि हाम्रो क्वेसन चाहिँ के हुन्छ त कम्प्लिट हुन जान्छ। अब एउटा कुरा यसमा चाहिँ के छ त भन्दाखेरि बारम्बार के भनेको छु, यसमा चाहिँ युनिट छ 2000, यहाँ कति हजार युनिटको लागि मलाई दिनु छ त 5000। तर क्वेसनले फेरि के भनेको छ भन्दाखेरि जस्तै फर इक्जाम्पलको लागि यहाँ मैले 2000 ले रेटलाई मल्टिप्लाई गरेँ, यहाँ मैले 5000 अब इन्टु यसको रेट मलाई चाहिएको हो नि, त रेट कति छ त्यहाँ यसले भनेको छ, पहिला ध्यान दिएर हेर्नुहोस्, cost of materials will be increased by 20%। मतलब के भनेको छ भन्दाखेरि जुन मेटेरियलको कस्ट छ त्यो कति पर्सेन्टले इन्क्रिज भएको छ त 20%ले इन्क्रिज भएको छ त। अब यहाँ ध्यान दिउँ, मेटेरियलको रेट कति रुपियाँ छ त 40 रुपियाँ। यहाँ ध्यान दिउँ त rate of materials increased by 20% भनेपछि देयरफोर वा इक्वल्स टु कति छ त यहाँ ध्यान दिएर हेरौँ त, पहिला मेटेरियलको रेट थियो 40 रुपियाँ प्लस कति पर्सेन्टले इन्क्रिज छ 20, त 20% अफ कति त 40, त 40को 20% भनेको कति रुपियाँ हुन जान्छ त 40 प्लस 8 इक्वल्स टु 48। त्यसै गरी रेट अफ वेजेस, वेजेसमा पनि भनेको छ labour cost will be increased by 10%, the same process rate of labour cost increased by 10% भनेपछि लेबरको कति रुपियाँ दिएको छ त 25 रुपियाँ। त 25 प्लस 20, सरी, 10% छ यसमा, 10% अफ कति त? 25। भनेपछि 25 प्लस यसको 10% भनेको कति त? 2.5। भनेपछि यति गरिसकेपछि कति भयो त? 27.5। अब हाम्रो मेटेरियलको रेट कति रुपियाँ निस्क्यो त? 48। 5000 इन्टु 48, अनि त्यसपछि फेरि वेजेसको 5000 इन्टु 27.5 ले मल्टिप्लाई गरौँ र यसलाई मल्टिप्लाई गर्दा, मल्टिप्लाई 5000 इन्टु 48 गर्दाखेरि जम्मा कति भयो त? 2,40,000। त्यसपछि यसको 5000 into 27.5 equals to 137,500। यति गरिसकेपछि अब हामी यसलाई फेरि टोटल गर्छौँ। टोटल गर्दाखेरि कति हुन गयो त भन्दाखेरि 2 1 3, 3,77,500, 3,77,500। यसलाई हामी के भनेर भन्छौँ त? Prime cost. त्यसपछि ध्यान दिनुपर्ने कुरा के छ त? Factory overhead. त फ्याक्ट्री ओभरहेडको बारेमा केही पक्कै इन्फर्मेसन दिएको हुन्छ। यो के इन्फर्मेसन छ त? यहाँ हेरौँ त। Factory overhead on the basis of prime cost. अस्तिको दिन हामीले केबाट निकालेको थियौँ? वेजेसबाट निकालेको थियौँ। त सेम फर्मुला यहाँ लागू गरौँ। Factory overhead on the basis of prime cost भनेपछि मैले यसको फर्मुला लेख्न सिकाएको थिएँ। जुन फर्स्टमा छ त्यो जहिले पनि माथि हुन्छ, जुन लास्टमा छ जहिले पनि के हुन्छ त? तल हुन्छ। त factory overhead divide by के त? प्राइम कस्ट। यहाँ लेखिदिउँ प्राइम कस्ट इन्टु 100। अब यसको भ्यालु कहाँबाट ल्याउने? तल त छैन। त छैन भनेपछि त्यही भएर कस्ट सिट हामी माथि बनाएको हुन्छौँ। कस्ट सिटबाट हामी यो भ्यालु लिन्छौँ र पर्सेन्टेज निकाल्छौँ र त्यो पर्सेन्टेजलाई फेरि यहाँबाट चार्ज गर्छौँ। भनेपछि कति छ त हेरौँ त। Factory overhead equals to 20,000 हो, divide by prime cost. Prime cost equals to 1,30,000, 1,30,000 into 100, 15.38%। भनेपछि यो 15.38% एउटाको निस्क्यो। अब हामीलाई के चाहियो त? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको। त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको यहाँ छ other overhead on the basis of factory cost। मतलब जति पनि त्यो पछि फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री ओभरहेडको जुन फर्मुला छ, त्यो पछिको जति पनि कस्टहरू हामी क्यालकुलेट गर्छौँ, त्यो भनेको के को मेथडबाट गर्नुपर्ने हुन्छ? केबाट त? फ्याक्ट्री कस्टबाट। भनेपछि यहाँ लेखिदिउँ office overhead on the basis of के त? फ्याक्ट्री कस्ट हो। अब यहाँ फर्मुला पनि सेम फर्मुला लागु हुन्छ। यतातिर हेरौँ, अफिस ओभरहेड फर्स्टमा, किनभने मैले सुरुमा फर्स्ट जुन छ त्यो कुरालाई माथितिर लेख्ने भनेपछि यहाँ लेखिदिउँ अफिस ओभरहेड डिभाइड बाई के छ तलतिर? फ्याक्ट्री कस्ट। यहाँ लेखिदिउँ फ्याक्ट्री कस्ट इन्टु 100। यहाँ के गरौँ त भन्दाखेरि मल्टिप्लाई गरौँ, डिभाइड गरौँ। त यसको फेरि भ्यालु कहाँबाट ल्याउने त? भ्यालु यहाँ हेरौँ है। अफिस ओभरहेड कति दिएको छ? माथितिर हेरौँ त, 10,000। यहाँ लेखौँ 10,000 डिभाइड बाई कति छ त फ्याक्ट्री कस्ट? त फ्याक्ट्री कस्ट भनेको कति हो त? 1,50,000 इन्टु 100, 6.666 छ। यसलाई तपाईँ 7 पनि बनाउन पाउनुहुन्छ, होइन भने 666 राख्दा पनि हुन्छ, तर बेटर भनेको 6.67% हालिदिउँ। त्यसपछि अर्को एउटा लास्ट आइटम छ सेलिङ ओभरहेड। त सेलिङ ओभरहेडको सेम फर्मुला फेरि यहाँ पनि लेखौँ, selling overhead on the basis of के त? फ्याक्ट्री कस्ट। भनेपछि यसको फेरि फर्मुला के हुन जान्छ त? सेलिङ फर्स्टमा छ त सेलिङ माथितिर जान्छ। सेलिङ ओभरहेड डिभाइड बाई के त? Factory cost. त फ्याक्ट्री कस्ट यहाँ के गरिदिने त? लेखिदिने फ्याक्ट्री कस्ट इन्टु 100। यति गरिसकेपछि अब यसको भ्यालु त selling overhead equals to what? त selling overhead equals to 5000, 5000 divide by factory cost equals to 1,50,000 into कति त? 100 इक्वल्स टु कति हुन जान्छ? 3.33 3% हो। यति गरिसकेपछि अब ठ्याक्कै यहाँ ल्याउँ र क्यालकुलेटर प्रेस गर्दै क्यालकुलेसन गर्नतिर जाउँ। भनेपछि फ्याक्ट्री ओभरहेडको कति हाम्रो निस्केको छ त? 15.38। यहाँ लेखौँ 15.38 अफ केबाट हामीले निकालेको थियौँ त? Prime cost. त प्राइम कस्टको भ्यालु कति छ त? 3,77,500। त 3,77,500को 15 पोइन्ट 58,059.5। अब यसलाई फेरि यसमा जोडिदिउँ त 58059.5, 4,35,500, 5059 लाख पोइन्ट फाइभ। यति गरिसकेपछि फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको कति भएको छ त पर्सेन्टेज हाम्रो? 6.67%। त केबाट हामीले चार्ज गरेको थियौँ त? फ्याक्ट्री कस्टबाट। त फ्याक्ट्री कस्ट अहिले भर्खर हामीले निकालेको छौँ 4,35,559.5को कति पर्सेन्ट चार्ज गर्न भनेको छ त? 6.67% के को चार्ज गर्ने त? यसको चाहिँ चार्ज गर्ने, यहाँ लेख्ने ठाउँ छैन। यति गरिसकेपछि यसको यो 6.67% चार्ज गरेपछि कति आउँछ त? 29,051.8। फेरि यसलाई टोटल गरौँ त 29,051.8 टोटल गर्दाखेरि कति आउँछ? 4,64,611.3 हो कस्ट अफ प्रोडक्सन। त्यसपछि फेरि सेलिङको भनेको छ त सेलिङको कति पर्सेन्ट छ त? 3.33% भनेर दिएको छ। भनेपछि यहाँ लेखिदिउँ 3.33% अफ के को त? अहिले जुन हामीले यो फ्याक्ट्री कस्टको निकालेको छ त्यही फ्याक्ट्री कस्टको भनेपछि 435559.5 को 15,471.5। यति गरिसकेपछि फेरि यसलाई टोटल गरौँ 15,471.5 टोटल गर्दाखेरि कति आउँछ? 4,80,082.3, सरी 8, 3 5 8। यति गरिसकेपछि अब यो हाम्रो टोटल कस्ट निस्क्यो। त टोटल कस्टबाट हामीले नेट प्रफिट निकाल्नु छ त कसरी यहाँ गरेको थियो? यहाँको टोटल कस्ट लिएको छ त अहिले हामी यहाँको टोटल कस्ट लिन्छौँ त कति छ? 480082.8 इन्टु कति छ माथितिर? 20। त 20 डिभाइड बाई 100 माइनस 20 गरेर जति आउँछ त्यो हाम्रो लागि के हुन जान्छ त? नेट प्रफिट हुन जान्छ। 1,20,020.20.7। यति गरिसकेपछि यसमा फेरि टोटल गरौँ त 120020.7 गरिसकेपछि जे आउँछ त्यसलाई हामी के भनेर भन्छौँ त? टेन्डर सिट भनेर भन्छौँ। 6,00,103.5 जसलाई हामी के भनेर भन्छौँ त? टेन्डर सिट भनेर भन्छौँ। त यसमा नयाँ कुरा मात्र के थियो त? रेट दिएको थियो मेटेरियलको र वेजेसको, र त्यसमा पनि इन्क्रिज दिएको थियो। बाँकी त यो जुन फर्मुला छ त फर्मुला अस्तिको क्लासमा पनि हामीले पढेकै थियौँ हो। यो फर्मुलामा जहिले पनि याद राख्नु, जे हेडिङ माथि हामी फर्स्टमा लेखेको हुन्छ त त्यसलाई माथितिर लेख्नु, अनि लास्टतिर जुन लेखेको छ अन the basis of यो त्यो भनेर त्यसलाई तलतिर लेख्नु अनि इन्टु 100 गर्नुहोस्। र यो जुन भ्यालु जहिले पनि हामी राख्छौँ त्यो माथिबाट कस्ट सिटबाट ल्याउँछौँ, अनि जति पर्सेन्टेज आउँछ त्यो पर्सेन्टेज फेरि टेन्डर सिटमा त्यही एमाउन्टबाट, मतलब त्यसैको एमाउन्टबाट हामी के गर्छौँ त? चार्ज गर्छौँ, अरू एक्स्ट्रा केही पनि गर्नेवाला छैनौँ। यति गरिसकेपछि ठ्याक्क हाम्रो के आउँछ त? एन्सर आउन जान्छ। ल धन्यवाद आजको लागि। यदि कतै केही कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न पाउनुहुन्छ। धन्यवाद।